रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कसैको बोझ बोक्नुहोस्। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। म आज इस्टर सिजनको बारेमा केही विचार राख्दैछु। यो संक्षिप्त पाठ मर्कुस 15 अध्यायको पद 21बाट आउँछ। पहिले म तपाईँका लागि दृश्य तयार पार्नेछु। गलगथा जाने बाटोमा धुलाम्मे भिडभाड भएको बाटो छ, जहाँ पिटिएको र रगताम्य येशू आफ्नो क्रुस बोक्न सङ्घर्ष गरिरहनु भएको छ। क्रुसमा टाँगिने अपराधीहरूले प्राय आफ्नै क्रुसको काठ क्रुसमा टाँगिने ठाउँमा बोकेर लैजानु पर्थ्यो, जुन काठको टुक्राको तौल 23 किलोग्रामसम्मको हुन्थ्यो। आफ्नो भार बोकेर येशू हिँड्न थाल्नुभयो, तर पन्तियस पिलातसले आदेश दिएको कोर्राको कारण उहाँ निकै कमजोर हुनुभएको थियो। कोर्रा प्रहार पश्चात उहाँलाई महलमा लगियो, जहाँ रोमी सिपाहीहरूको एउटा समूहले उहाँलाई थुक्यो र बारम्बार लौराले हिर्कायो। तिनीहरूले उहाँलाई अरू के के गरे भनी बाइबलमा सबै लेखिएको छैन। यति भन्नु पर्याप्त छ कि त्यति बेला येशू पूर्णत कमजोर हुनुभएको थियो। त्यसैले जब उहाँ ठेस खानुहुन्छ, मर्कुस 15:21ले बताउँछ, अनि अलेक्जेन्डर र रुफसका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेका तिनीहरूले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। येशू यति कमजोर हुनुभएको थियो कि बाटामा हिँड्ने मान्छेलाई जबरजस्ती सेवामा लगाउनु परेको थियो भन्ने सोच्दा सुरुमै मेरो मन दुख्छ। सिमोनलाई ख्रिस्टको क्रुस बोक्न बाध्य पारिँदा उनी मात्र त्यहाँबाट जाँदै थिए भन्ने कुरा मनन गर्नु रोचक छ। अनि येशू सहरबाट बाहिर डाँडामा जाँदै गर्नुहुँदा सिमोन गाउँबाट सहरमा जाँदै थिए भनी बाइबलले बताउँछ। सिमोन एउटा बाटो जाँदै थिए भने येशू अर्कै बाटो। तिनीहरूको भेट हुनुपर्ने थिएन। तर त्यति नै बेला एकजना सिपाहीले सिमोनको कुहिना समातेर आदेश दिइहाले। तर सिमोनले येशूको काँधबाट उक्त क्रुस उठाउँदाको क्षण मलाई कल्पना गर्न मन लाग्छ। हाम्रा प्रभुले कस्तो राहत महसुस गर्नुभयो होला। उहाँले धेरै तरिकाले अन्य धेरैको मद्दत गर्नुभएको थियो, जबकि यहाँ उहाँलाई मद्दत गर्ने एकजना मान्छे थियो। अघिल्लो रातभरि र दिनभरि येशूलाई केवल दुर्व्यवहार गरिएको थियो, तर अकस्मात उहाँको बोझ हलुको पारी उहाँलाई मद्दत गर्न यहाँ यी मानिस देखा परे। यस अनमोल कथाले मलाई कठिन बोझ बोक्ने अरू मानिसहरूको बारेमा सोच्न लगाउँछ। तिनीहरूले यसो भनेको तपाईँले अक्सर सुन्नुहुनेछ, यो मैले बोक्नै पर्ने क्रुस हो। यी मानिसहरूलाई बोझ बोक्नेहरूको खाँचो छ, तिनीहरूलाई सहायताको खाँचो छ। यो तिनीहरूको व्यक्त नभएको निवेदन हो। मेरा सिमोन कहाँ छन्? तर कसले मद्दत गर्नेछ? सिमोन जस्तै तपाईँ निकै खाँचामा परेको व्यक्तिको विपरीत दिशामा गइरहनु भएको हुन सक्छ। तपाईँका बाटाहरू एक क्षणका लागि मात्र मिल्छन्। तपाईँलाई कसरी मद्दत गर्न भनिएको छ? खाँचामा परेका यी व्यक्तिलाई तपाईँले भेट्नु पर्ने थिएन। सिमोनलाई जस्तै तपाईँका लागि पुरै दृश्य आश्चर्यपूर्ण छ। अथवा हुन सक्छ कि तपाईँ आफूलाई एक निर्दोष यात्रीको रूपमा देख्नुहुन्छ, जसलाई जबरजस्ती सेवामा लगाइएको छ। आवश्यकता तपाईँमाथि थोपरिएको छ। अथवा तपाईँले आफ्नी काकीलाई स्ट्रोकबाट निको हुन मद्दत गर्नुपर्ने हुन सक्छ, वा अस्पतालबाट भर्खरै निको भएर आएको तपाईँको छिमेकीलाई सहयोग गर्नुपर्ने हुन सक्छ। सायद तपाईँलाई कुनै आफन्तलाई किमोथेरापीमा लैजान भनिएको छ, वा घातक रोग लागेको कुनै सहकर्मीलाई सहयोग गर्न भनिएको छ। धर्मशास्त्रमा यसो भन्नुहुन्छ कि तपाईँले सबैभन्दा सानो भाइलाई मद्दत गर्नुहुँदा यो उहाँको सेवा गर्नु जस्तै हो। यसरी खाँचामा परेका क्रिस्चियनहरूको मद्दत गर्नुहुँदा तपाईँले वास्तवमै ख्रिस्टको देहको मद्दत गर्दै हुनुहुन्छ, जसरी त्यस धुलाम्य भिडभाड भएको बाटामा सिमोनले सहयोग गरेका थिए। अब यो कुरो साँचो हो कि सुरुमा सिमोनलाई जस्तै तपाईँलाई पनि अचम्म लाग्न सक्छ र तपाईँका योजनाहरू अवरुद्ध भएका हुन्छन्। तपाईँ आफूलाई पीडित महसुस गर्न पनि सक्नुहुन्छ। तर जब तपाईँले दुखी साथी वा परिवारका सदस्यको बोझ बोक्नुहुन्छ, म पक्का छु कि विशेष गरी राहत र कृतज्ञताको मुस्कान देख्नुहुँदा तपाईँको दृष्टिकोण परिवर्तन भएको तपाईँले पत्ता लगाउनुहुनेछ।
तपाईँले अरू कसैको सिमोन भएको सुअवसर पत्ता लगाउनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।